बेडमा पुरा छटपटिराख्नु भएको थियो तपाईँ होइन?
पुरै छटपट्टि घरमा पनि ज्यान बचाइदिनु भयो, राम्रो देउता भएर आउनुभयो।
ठिक छ। अब
परिवार मैले देख्न पाएँ, परिवार देख्न पाउनु थिएन होला।
तपाईँको छोरीहरू है,
मेरो छोरी कान्छी।
सरसहयोगहरू के जुट्यो अस्तिको अपरेसनमा
ऋण खोज्यौँ, सहयोग गरिदिनु भयो छिमेकीहरूले।
है? छिमेकी आफ्नो आफन्तहरूले
गरे।
के भन्नुभएको छ अरे डाक्टरले?
डाक्टरले अब 25,000 गोटाको एउटा खोप हुन्छ, त्यो छवटा खोप हान्नुपर्छ अरे, अनि एउटा सुईको लगभग 25,000 भनेर भन्नुभएको छ। अनि
6वटा खोप हान्नुपर्छ, एउटाको 25,000।
हजुर हजुर
आज त्यो छटपटिरहेको बिरामी कमला टुडुको अवस्था के छ?
खै अहिले अब यहाँ यो भाइले भन्दै थियो अब क्यान्सर के अरे रिपोर्ट भर्खर आयो अरे। रिपोर्ट आउँदाखेरि अब क्यान्सरको लक्षणको रिपोर्ट आयो भन्ने कुरो सुनिँदैछ। अब के हजुर हजुर।
ओहो, क्यान्सर भइसक्यो भन्ने है। कसरी जुटाउनु भयो अथवा ऋणमा के छ?
ऋणमा अब यहाँनिर
सबै ऋण है।
त्यस्तै सबै ऋणै हो सबै।
के भन्नु, सहयोग गर्नुभयो त्यही खुसी कुरा।
फेरि पनि हामी आउँछौँ, तपाईँलाई जुटाउने प्रयास गर्छौँ।
बाँच्न पाएँ, संसार देख्न पाएँ, त्यही खुसी। छोराछोरी टुरो भएनन्।
छोरी के भन्नुहुन्छ? कान्छी छोरी अस्ति रुँदै हुनुहुन्थ्यो, आज अलिक खुसी हुनुहुन्छ?
अब के भन्नु, अब तपाईहरुले अब सहयोग गरिदिनु भयो, त्यसैमा अब हामीलाई खुसी छ।
खुसी छ। दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णलाई। म कार्यक्रम प्रस्तोता चन्द्रमा। यति बेला झापा जिल्लाको शिवशताक्षिक नगरपालिका वडा नम्बर 2 मंगलबारे देखि केही परतिरपट्टि तामाङ टोलमा छौँ र केही दिन अगाडि तपाईँहरूमाझ हामी कमला टुडुको विषयमा एउटा भिडियो सामग्री बनाएको थियौँ, जसको चाहिँ दुईटा छोरीले हामीलाई धेरैभन्दा धेरै सहयोगको खाँचो छ भनेर भन्नुभएको थियो र कमला टुडुको अवस्था एकदमै नाजुक अवस्थामा उहाँ छटपटिराख्नु भएको थियो, जुन चाहिँ बेडमा, र हामीले सामाजिक सञ्जालको माध्यमबाट उहाँलाई सहयोग गर्नको लागि धेरै ठाउँबाट चाहिँ भिडियो हालेर पहल गरिरहेका छौँ। यति बेला भिडियो सामग्री बनाइसकेपछि सामाजिक अभियन्ताहरूले उहाँको लागि केही आर्थिक रकमहरू जुटाउने प्रयास गर्नुभएको छ र आज केही दिनमा चाहिँ उहाँले जुटाएको रकम चाहिँ उहाँलाई दिनको लागि हामी आएका छौँ र धेरैजना सामाजिक अभियन्तामा जुन उहाँलाई 1 रुपियाँ, 20 रुपियाँ, 5 रुपियाँ भए पनि सहयोग गर्नुहुने जतिजना हुनुहुन्छ तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र आज कमला टुडुको पाठेघर सम्बन्धीको जुन बिरामी थियो, आज चाहिँ क्यान्सर भएको रिपोर्ट आएको हामीले बुझेका छौँ र यति बेला जुन छटपटिरहेको हिजोको दिनमा खाटमा जीवन र मृत्युको दोसाँधमा छटपटिरहेको कमला टुडुको अवस्था अहिले कस्तो छ र यति बेला क्यान्सर पीडित भएको क्यान्सरको रिपोर्ट आइसकेको विज्ञ डाक्टरले भनेका अवस्थामा आज कस्तो हालतमा छन्, के छन् आर्थिक अवस्था र उपचारको कतिको सम्भव छ, यो बारे तपाईँहरूमाझ राख्नेछौँ। र जतिजनाले सामाजिक अभियन्ताको मार्फत तपाईँहरूले सहयोग गर्नुभएको छ तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्दै यो मानव धरतीको तपाईँहरू भगवान रूपी आज कमला टुडुको रूप कमला टुडुको जीवनमा तपाईँहरू उपस्थित हुनुभएको छ। 20 रुपियाँ मात्रै नभएर 1 रुपियाँ पनि तपाईँहरूको सहयोग हो, जुन 1 रुपियाँ 1 रुपियाँ बटुलेर नै आज उहाँको नवजीवन हुने हो, अपरेसन सफल हुने हो। यही विषयको कुराकानी गर्नको लागि हामी जोडेका छौँ। यहाँलाई स्वागत छ सर है।
हजुर हजुर आराम।
आराम हुनुहुन्छ? अहिले कस्तो छ? हजुरले फोन गरेपछि हामी आएका थियौँ दसैँभन्दा केही अगाडि होइन?
हजुर।
आज त्यो छटपटिरहेको बिरामी कमला टुडुको अवस्था के छ?
खै अहिले अब यहाँ यो भाइले भन्दै थियो अब क्यान्सर के अरे रिपोर्ट भर्खर आयो अरे। रिपोर्ट आउँदाखेरि अब क्यान्सरको लक्षणको रिपोर्ट आयो भन्ने कुरो सुनिँदैछ। अब के हजुर हजुर क्यान्सर भइसक्यो।
ओहो, क्यान्सर भइसक्यो भन्ने है। क्यान्सरै हो।
हजुर
ए, जस्तै कि म सोध्न चाहन्छु कि उपचारमा कति जति खर्च भएको थियो, जुन छटपटिरहेको बिमारी थियो होइन, थाहा छ कि छैन तपाईँलाई?
हजुर। उपचारमा त अब अस्ति रकम मोटामोटी रकम 1 लाखभन्दा माथि नै गयो भन्ने कुरो सुनिँदैछ होइन?
3 लाख।
3 लाख है।
3 लाख।
जुन घरमा 1 रुपियाँ पनि चामल खाने पनि पैसा छैन भन्दै हुनुहुन्थ्यो होइन, हस्पिटल लानुभयो, त्यत्रो खर्च भयो, कसरी जुटाउनु भयो अथवा ऋणमा के छ?
हजुर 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 हजुर। ऋणमा अब यहाँनिर
सबै ऋण है।
त्यस्तै सबै ऋणै हो सबै।
ए, ठिक छ। सङ्गम भाइ उठेर अलिकति यता फर्किउन दर्शकलाई, तपाईँको पनि धेरै, तपाईँ यस्तो अवस्थामा पनि निकै महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। ल हेर्नु त दर्शकबिन, यहाँ उहाँको यो अवस्थामा पनि एउटा चाहिँ बिमारीको लागि यति जुट्नु भएको छ। हामी बारम्बार फोन गर्छौँ, जसले 5 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ आफ्नो स्वेच्छाले यथाशक्ति सहयोग गर्नुहुन्छ, उहाँले पनि बिमारी हो कि होइन भनेर फोन गर्नुहुन्छ। उहाँलाई मलाई पनि गर्नुभएको थियो र यथार्थ बिमारी न वार्डले सिफारिस दिएपछि तपाईँहरूले खबरदारी गर्न पनि एकदम तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू खबरदारी गर्न पाउनुहुन्छ, किनभने उक्त बिमारीको रसिद लिएर उक्त बिमारीको एउटा वार्डको पुर्जी लगेर धेरैजना मृतक अवस्थाका बिरामीको पुर्जी लगेर डेट एक्सपायर भएका कागजात लगेर उठाइरहेका छन्। यसरी खबरदारी तपाईँहरूले गर्नुहोस् र सम्बन्धित व्यक्तिको हामीले नम्बर राखेका छौँ, हाम्रो पनि नम्बर राखेका छौँ, यथावत त्यो नम्बरमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। भनेपछि अहिले बिमारीको सबै उपचार खोजेर होइन, खोजेर तपाईँले नै गर्दै हुनुहुन्छ।
हजुर हजुर सबै। हजुर सबै मैले।
आज तपाईँको पनि शारीरिक अवस्थामा तपाईँको चाहिँ के भएको यो?
मेरो बच्चादेखि यस्तै हो।
तपाईँको यस्तै हो है, एउटा खुट्टा चाहिँ अलिक तपाईँको चल्दैन, खुट्टा मात्रै हो, हात चाहिँ
हजुर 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 हजुर। हात पनि अलिअलि अलिक राम्ररी उकेर हुँदैन।
है।
हजुर।
तपाईँको चाहिँ उपचार हुन्छ कि हुँदैन
मेरो उपचार गरिसकेको लगभग।
है?
हजुर।
अब हुँदैन?
धेरै
अब पनि हुनु त हुन्छ, तर अलिक टाढो छ।
ए अब सङ्गमजी तपाईँ आफै पनि शारीरिक अलिक अशक्त हुनुहुन्छ, त्यही पनि आज शारीरिक अशक्त होइन कि जुन अशक्त नभएको बिमारीले भन्दा पनि ठुलो एउटा राम्रो काम गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
बिमारीको भनेपछि 2.5-3 लाख रुपियाँ खोज तलासमा धेरै तपाईँले जुट्नुभयो, लगायत गाउँलेहरूले सबैले साथ दिए हो।
हजुर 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 हजुर
आज के भन्न चाहनुहुन्छ? हिजो त्यो वार्डको कागज लिएर ठाउँ ठाउँमा जानुभएको छ, अभियन्ताहरू बचाउ भन्ने अभियानमै हुनुहुन्छ।
हजुर हजुर
आज ती बिरामीहरूलाई सहयोग गर्नुहुने 20 रुपियाँ 5 रुपियाँ सहयोग गर्नुहुने धेरै अभियन्ताहरू हुनुहुन्छ।
हजुर।
तपाईँ आज यस्तो अवस्थामा पनि जुट्नु भएको छ, के भन्न चाहनुहुन्छ?
म सबैभन्दा पहिला त सबैलाई जति पनि 1-2 रुपियाँ दिनुभएको मान्छेहरूले सबैलाई म धन्यवाद दिन चाहन्छु है। अनि यसरी नै सबैले माया गरिदिनु होला।
गरिदिइराख्नु होला।
अनि यस्तै यस्तै
पुण्य कमाउनुको लागि
हजुर यसै यसै पुण्य कमाउनुको लागि।
तपाईँहरूले धर्म कर्म केही गर्नु पर्दैन होइन?
हजुर हजुर
ठिक छ, मान्छेले बाटो घाटो मठ मन्दिर पार्टी पावा बनाएर मात्रै पुण्य कमाउँदैनन्, धर्म कमाउँदैनन्।
हजुर
आज उपचार नपाएको कमला टुडु जस्तो एउटा परिवारका व्यक्तिलाई सहयोग गर्नु पनि पुण्य कमाउनु हो, धर्म कमाउनु हो होइन? यही भन्न चाहनुहुन्छ।
हजुर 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 हजुर।
ठिक छ दर्शकबिन, हामीले यसै ठाउँबाट चाहिँ एउटा भिडियो सामग्री गरेको थियौँ। हजुर चाहिँ गाउँले स्थानीय है, भनेपछि कस्तो अहिले चाहिँ सबै खोजेरै गर्यो है, गाउँलेहरूले पनि सहयोग गर्नुभयो, आफन्तहरूले पनि?
खोजेरै गरेको जम्मै, सहयोग गरेको जम्मै यहाँ गाउँघर अब यताउता धेरैतिर गए जानु चाहिँ होइन, त्यही भएर अब
हजुर, पहिला त्यो छटपटी रहेको थियो, आया आया भन्दै घरमा खाने अवस्था छैन, छोरीहरू हुनुहुन्थ्यो होइन। अहिले कस्तो छ, त्यसरी कराउँदैन
अहिले चाहिँ त्यति साह्रो चाहिँ कराएको छैन। त्यही पनि अब क्यान्सरको यो निस्किसकिसक्यो रिपोर्ट, लक्षण निस्किसकिसक्यो।
लक्षण? ओहो है, तपाईँ कान्छी छोरी है, आउनु त छोरी, मम्मीलाई हेरौँ एकचोटि कस्तो छ। अनि कान्छी छोरी र अहिले मम्मी मात्रै हो, दिदीहरू कता हुनुहुन्छ?
दिदीहरू धान काट्न।
हो, अस्ति हस्पिटलमा कान्छी छोरी जानुभएको थियो, को जानुभएको थियो?
जेठी हो त्यो।
जेठी जानुभएको थियो। भनेपछि अहिले पहिला जस्तो अवस्था छैन अलिक
अलिक हिँड्नु चाहिँ गर्नुहुन्छ,
हो। आज अहिले निस्किन सक्नुहुन्न बाहिर?
सक्नुहुन्छ तर अलिक बिस्तारै।
बिस्तारै एकचोटि निकालिदिनुहोस् न उहाँलाई पनि थोरै। दर्शक, यति बेला कमला टुडुको घरमै आएका छौँ। हामीले केही दिन अगाडि तपाईँहरूमाझ भिडियो सामग्री प्रस्तुत गरेका थियौँ र उक्त भिडियो सामग्री प्रस्तुत गरेपछि केही सामाजिक अभियन्ताले देखेर केही सहयोग गर्छु भनेर भन्नुभएको थियो। आज होइन, आज त्यो छटपटी रहेको कमला टुडुको अवस्था ऋण खोजेर भए पनि 3-4 लाख खर्च गरेर केही हिँड्न सक्ने चाहिँ बनाउनु भएको छ। भगवानहरूले, यहाँका गाउँ समाजका व्यक्तिहरूले, विशेष गरेर त हाम्रा चाहिँ सङ्गम तामाङ भाइ हुनुहुन्छ होइन। दिदी कस्तो छ अहिले अवस्था?
अहिले एकदम ठिक छ।
ठिक छ, तर तपाईँको रिपोर्टमा क्यान्सर आयो भनेर भने पाठेघरको क्यान्सर है?
ए मलाई त छैन होला नि, मलाई त छैन होला।
हजुर, तपाईँलाई छैन?
ए
तपाईँको अहिले ठिक छ, दुख्न छोड्यो
दुख्न अलिअलि दुख्छ, धेरै होइन, अलि।
हो? खाना खाँदै हुनुहुन्छ?
खाना दाल र भात।
दाल र भात? ए, अरू खानु हुँदैन? मुख बार्नुपर्छ?
मुख बारेको छ, अब फेरि बोलाएको छ डाक्टरले तिहार पछाडि, अनि के भन्छ त्यसलाई।
ए, सरसहयोगहरू के जुट्यो अस्तिको अपरेसनमा
ऋण खोज्यौँ, सहयोग गरिदिनु भयो छिमेकीहरूले।
है, छिमेकी आफ्नो आफन्तहरूले?
गरे गरे
ठिक छ। यति बेला कमला दिदीको अवस्था आज हिँड्न सक्ने र केही खान सक्ने हुनुभएको छ। बेडमा पुरा छटपटिराख्नु भएको थियो तपाईँ होइन?
पुरै छटपट्टि घरमा पनि ज्यान बचाइदिनु भयो, राम्रो देउता भएर आउनुभयो।
ठिक छ। अब
परिवार मैले देख्न पाएँ, परिवार देख्न पाउनु थिएन होला।
तपाईँको छोरीहरू है
मेरो छोरी कान्छी, जेठी छे, माइली छे, छोरा छैनन्।
यस संसार देख्न पाउनुभयो होइन?
अब संसार देख्न पाएँ, अब के गर्नु, दुःख लाग्छ, दुःख लाग्छ।
हो,
अब पाल्ने छोरा छैनन्। अब यी छोरी छोरा भने पनि यिनीहरूले पाल्छन्, अब के गर्नु।
छोरी मात्रै। अहिले जेठी, माइली, कान्छी तीनटा सन्तान छन् होइन?
बिहे भयो माइलीको।
माइलीको बिहे भयो, जेठी र कान्छी साथमै छ।
अब यो पढाउन सकेको छैन।
अलिक ढुक्क हुनुहुन्छ अब चाहिँ मलाई केही हुँदैन भन्ने थियो,
ढुक्क हुनुहुन्छ, केही हुँदैन भन्ने छ, तर पिर लाग्यो यो छोरी पढ्न पाएको छैन।
आमाको स्याहार गर्दैन
तुरुन्त स्कुल लगाइदिनु पर्ने छ। अब 5-6 हजार लाग्छ एडमिसन गर्न, छैन।
छैन आर्थिक होइन
अनि म छुटाउँ कि के गरौँ भन्छ छोरीले।
है।
नछुटाउनु छोरी भनेको छु। अब
अहिले जुन त दुख्छ भन्दै पुरा रुनुहुन्थ्यो नि, अहिले दुख्दैन?
अहिले दुख्दैन, अहिले चाहिँ दुख्दैन।
अब केही सामाजिक अभियन्ताले केही आर्थिक पनि जुटाएर ल्याउनु भएको छ होइन, तपाईँलाई दिँदै गर्छौँ, बाँकी फेरि 15 दिन 20 दिनमा फेरि तपाईँलाई दिँदै गर्छौँ होइन।
अनि अब डाक्टरले के सल्लाह दिनुभयो भने 6वटा सुई लाउनुपर्छ, 25,000 रुपियाँ गोटा पर्छ भन्नुभयो अरे।
अहिले अब चाहिँ
अहिले अब चाहिँ यो भाइले भन्नुहुँदै थियो कि बिमा गरिहाल्नु भनेको छ।
हजुर लगातार लगातार तेरो
बिमा गर्नु भएको छैन?
छैन छैन, बिमा गर्नका लागि अझै 3 महिना पछाडि मात्रै चल्छ।
अब यो सामाजिक अभियन्ताले होइन, अहिले बिमा तपाईँहरूले गरिहाल्नुहोस्, 3 महिना पछाडि चल्छ, केही छैन होइन।
हजुर।
के भन्नुभएको छ अरे डाक्टरले?
डाक्टरले अब 25,000 गोटाको एउटा खोप हुन्छ, त्यो छवटा खोप हान्नुपर्छ अरे, अनि एउटा सुईको लगभग 25,000 भनेर भन्नुभएको छ। अनि
6वटा खोप हान्नुपर्छ, एउटाको 25,000
हजुर हजुर 25,000 ठ्याक्कै हजुर।
है।
अनि यो तिहार पछाडि लगातार सुरु गरिहाल्नुपर्ने अरे।
हो,
हजुर
भनेपछि अब अहिले चाहिँ अवस्था ठिकै छ। अब 6 तिहार पछि चाहिँ सुरु गरिहाल्नु पर्ने।
हजुर
जस्तो बिमाको छ नि दिदी, बिमाको तपाईँले आज भोलि नै गरिहाल्नुहोस् होइन। अब तपाईँको आज भोलि नै गर्नुभयो भने अनि 3 महिनामा तपाईँको सुचारू हुन्छ। केही पैसाहरू सरकारबाट गर्नुपर्ने जुन दिने सेवा सुविधाहरू छ त्यो चाहिँ तपाईँले लिन पाउनुहुन्छ है। ठिक छ दर्शक, यति बेला कमला टुडुको अवस्था यस्तो छ र केही सामाजिक अभियन्ताले यसरी आर्थिक रकम चाहिँ लिएर आउनु भएको छ। यो जतिजनाले जति सहयोग गर्नु भएको छ नि उक्त चाहिँ पैसा लिएर आउनु भएको छ, यहाँ देखाउँ। र यसरी यो 5 रुपियाँ पनि सहयोग आएको छ, धेरैजना अभियन्ताहरू जुट्नु भएको छ। यो यसरी 5 रुपियाँ 10 रुपियाँ जतिजनाले यो 5 रुपियाँ पनि आज उहाँको लागि यति महत्त्वपूर्ण हो नि। 5 रुपियाँमा मात्रै नभएर 1 रुपियाँ पनि महत्त्वपूर्ण हो। आज यही 1 रुपियाँ 5 रुपियाँ जम्मा गरेर उहाँलाई यहाँबाट हस्पिटलसम्म पुर्याउने, औषधि खाने र उहाँको स्वास्थ्य सम्बन्धी केही परीक्षण गर्ने कुराहरू यसरी पैसा यो 5 रुपियाँ 10 रुपियाँ गरेर नि उहाँलाई पाइने हो। र यसमा चाहिँ लगभग अहिले 10,000 लगभग तपाईँलाई यो अस्ति तिहार पछाडि चाहिँ के कति चाहिँ सङ्कलन 5 रुपियाँ 10 रुपियाँ यो 20 रुपियाँ, कसैलाई चाहिँ 100 रुपियाँ मागले भन्न पनि सकिँदैन, कसैलाई तेरो यति पैसा हो योभन्दा थोरै दिनु पाउँदैनस् भन्न पनि सकिँदैन।
हजुर
यी 5 रुपियाँ दिने पनि भगवान हुन्, आज यी 100 रुपियाँ दिने पनि भगवान हो। र जतिजनाले आफ्नो स्वेच्छाले जति सहयोग गर्नुहुन्छ सबै भगवान हुन् हाम्रा लागि। र मैले निरन्तर तपाईँहरूमा सहयोगको भिडियो बनाइरहेको छु। देश विदेशदेखि लिएर धेरैजनाले सहयोग पुर्याउनु भएको छ। मलाई आशा छ यो कमला टुडुको आज उपचारमा फेरि पनि थप सहयोग गर्नको लागि तपाईँहरू देश विदेशमा रहनुभएका र नेपालमा रहनुभएका सारा नेपालीहरूले अझ सहयोग गर्नुहुनेछ र यी तीनटा छोरीको आमालाई बचाउनुहुनेछ, नवजीवन दिनुहुनेछ र छोरीलाई टुरी हुनुबाट पनि बचाउनुहुनेछ, संसार देखाउनुहुनेछ र यसरी नै पुण्य कमाउनुहुनेछ भन्दै म यो पैसा उहाँलाई दिन चाहन्छु। र बाँकी दिनमा फेरि पनि निरन्तर तपाईँहरूको सहयोगको अपेक्षा र आशा राखेका छौँ। यो पक्रिनु दिदी, यहाँनिर जस्तो सहयोगदाताले तपाईँलाई सहयोग गर्नुभएको छ त्यस्तै लिएका छौँ। मैले फेरि पनि जानकारी गरौँ, यो 5 रुपियाँ दिँदै गर्दा 20 रुपियाँ ले हामीले भन्न मिल्दैन, अभियन्ताले भन्न मिल्दैन। देश विदेश नेपालमा रहनुभएका सम्पूर्ण छरेर बस्नुभएका जतिजनाले जति सहयोग दिनुभएको छ उति रकम लिएर आएका छौँ र उहाँलाई अहिले तत्कालीन यसले पनि केही राहत हुँदै गरोस् है भन्ने चाहिँ एउटा हाम्रो एउटा चाहिँ विचार हो। र जुन अभियन्ताबाट चाहिँ उहाँलाई तत्कालीन यसले केही हुँदै गरोस् भन्ने, उहाँलाई अहिले कमसेकम 3000-3500 रुपियाँ एउटा बिमा गर्न लाग्छ। उक्त बिमा गर्दै गर्दा पनि उहाँलाई धेरै सहज हुन्छ अहिले, होइन त?
हजुर हजुर पक्कै पनि।
हो, बाँकी दिनमा बिमा गरेर तपाईँले केही गर्दै गर्नु होला। बाँकी दिनमा फेरि हामी सहयोग लिएर आउनेछौँ। र जतिजनाले फेरि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले तपाईँहरूको स्वइच्छाले यथाशक्ति यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। यदि सहयोग गर्न चाहनुहुन्न भने यो भिडियो हेरेर जति सक्दो भिडियो हेरेर सहयोगदाताको हात हातसम्म पुर्याइदिनु होला। म यो भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ अन्तिममा?
के भन्नु, सहयोग गर्नुभयो त्यही खुसी कुरा।
फेरि पनि हामी आउँछौँ, तपाईँलाई जुटाउने प्रयास गर्छौँ।
बाँच्न पाएँ, संसार देख्न पाएँ, त्यही खुसी। छोराछोरी टुरो भएनन्।
छोरी के भन्नुहुन्छ? कान्छी छोरी अस्ति रुँदै हुनुहुन्थ्यो, आज अलिक खुसी हुनुहुन्छ?
अब के भन्नु, अब तपाईँहरूले अब सहयोग गरिदिनु भयो, त्यसैमा अब हामीलाई खुसी छ।
खुसी छ, ठिक छ। तपाईँहरूलाई सबैजनाले हामी एउटा मिडियाकर्मी त माध्यम मात्रै हो, एउटा पुलको मात्रै भूमिका निर्वाह गरेका हौँ। जतिजनाले सहयोग योभन्दा अगाडि पनि कति बिमारीलाई तपाईँहरूले गर्नुभयो, हाम्रो मिडियाको नम्बरमा तपाईँहरूले फोन गरेर राति मध्यरातमा हेर्न साथ भिडियो सेयर गरेर लाइक गरेर कमेन्ट गरेर जतिजनाले सहयोग पुर्याउनु भयो सबैजनालाई धन्यवाद। र फेरि पनि यो भिडियो म भन्न चाहन्छु, जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरूले यति यो भिडियो जतिजनाले देख्दै हुनुहुन्छ तपाईँले यथाशक्ति सहयोग गर्ने प्रयास गर्नुहोस्। र यदि गर्नु सक्नुहुन्न अथवा गर्न चाहनुहुन्न भने पनि यो भिडियो संसारभरि छरेर बस्नुभएका भगवान रूपी नेपाली माझ दर्शक माझ पुर्याइदिनु होला, यो भन्न चाहन्छु। र अन्त्यमा छौँ, के छ सङ्गम भाइ एकदमै खट्नु भएको छ, तपाईँको यो अवस्थामा पनि केही छ भन्न सबैलाई?
हजुर हजुर। मेरो भन्नु चाहिँ अब लास्टमा सबैलाई एकदमै धन्यवाद। हाम्रो यो जति पनि रकम जम्मा भएको छ है लास्टमा, अनि सबैलाई धन्यवाद।
फेरि पनि सहयोगको अपेक्षा एकचोटि गरिदिनु पर्छ कि पर्दैन? फेरि पनि सहयोग चाहिन्छ भनिदिनु न एकचोटि, फेरि पनि सहयोग गर्नु होला भनेर
सहयोग त चाहियो होला नि, अब कति पुग्छ पुग्दैन थाहा छैन।
भन्नु त एकचोटि। सहयोग फेरि गर्नु होला भन्नुहुन्छ। छोरी भनिदिनुहोस्,
क्यान्सर भइरहेछ, क्यान्सरको लक्षण आइरहेछ।
अब
हात जोडेर भनिदिनुहोस्,
सबैलाई नमस्कार।
मेरो मम्मी बचाइदिनु होला,
मेरो मम्मी बचाइदिनु हुन सबैलाई धेरै धेरै धन्यवाद पनि। अनि अब फेरि सहयोगको अपेक्षा गर्दै सबैलाई 5-10 रुपियाँ भए पनि सहयोग गरिदिनु।
सहयोग गरिदिनु। अनि छोरी चाहिँ कतिमा पढ्नुहुन्छ?
म 10 क्लियर गरेको।
10मा। तपाईँले आमाको अवस्थाले गर्दा पढ्न पाउनु भएको छैन,
हजुर।
अब 11मा जान्छ छोरी।
11मा जान्छ है। ठिक छ दर्शकबिन, यो परिवार शिव शताक्षी 2 मंगलबारे यो तामाङ टोलमा रहेको कमला टुडुको परिवार अथवा यहाँको समाजहरूले जतिजनाले योगदान दिनुभएको छ, सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो परिवारको विषयमा कमला टुडुको अवस्थाबारे निरन्तर तपाईँहरूमाझ ल्याउनेछौँ र उहाँको उपचार सम्बन्धीको कुराहरू ल्याउनेछौँ र कसले कति सहयोग गर्नुहुन्छ त्यो विषयको कुरा पनि ल्याउनेछौँ। र फेरि पनि तपाईँहरूको माझ सहयोग र सहयोगको केही आशा र अपेक्षा गर्दै म कार्यक्रम प्रस्तुता चन्द्रमन राई पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।